आज चाहिँ म यो नेपाली कागजमा धुपीको धुप राखेर बटार्न गइरहेको छु। यसमा सर्वप्रथम यो नेपाली कागज चाहिन्छ र यसलाई चाहिँ सानो सानो गरेर कटिङ गर्ने। त्यसपछि धुपीको धुप राखेको छु। यसमा चाहिँ विभिन्न लेकमा पाइने जडीबुटीहरूलाई मिश्रण गरेर बनाइएको छ। यसपछि हामीले नेपाली कागजलाई चाहिँ बिचमा फोल्ड गरेर अनि यो चम्चाको सहाराले चाहिँ बिचमा धुपीको धुप राख्छौँ र हामीले बिस्तारै फोल्ड गरेर छेउबाट चाहिँ बिस्तारै हामी बटार्दै जान्छौँ र यसलाई बटारिसकेपछि हामीले यसरी फोल्ड गरेर हामीले यो यसरी पनि बनाउन सकिन्छ। र त्यस्तै गरी अर्को तरिकाबाट पनि जुन बटार्ने तरिका मात्रै फरक हो। यसरी हामी धुपीको धुपलाई बिचमा राख्छौँ र छेउबाट हामी फेरि बटार्दै जान्छौँ र यसलाई बटारेर चाहिँ अघि हामीले फेदबाट गरेको थियो भने अब चाहिँ हामी टुप्पोबाट गर्दैछौँ। टुप्पोबाट बिस्तारै आफूतिर तान्दै तलबाट हामी बटार्दै लैजान्छौँ र त्यसपछि चाहिँ हाम्रो यो धुप बटार्ने चाहिँ तयार भयो। यसरी हामीले घरमा बनाएको यो धुपलाई चाहिँ व्यावसायिक रूपमा पनि हामीले सञ्चालन गर्न सक्छौँ र यदि सकेन भने पनि हामीले आफ्नो घरमा प्रयोग गर्ने धुपको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ।